गत साउन अन्तिम साता इटहरीको बुढी खोलामा आएको बाढीले सुकुम्बासी बस्तीका ९ जनाको ज्यान लिएको थियो भने धेरैलाई घरबास विहीन बनाएको थियो। त्यसमध्ये धेरैको पुनर्स्थापना भइसकेको छ। ३१ घर परिवार अहिले पनि घरवार विहीन अवस्थामा बुढी खोला किनारमै त्रिपाल मुनि बस्दै आएका छन्।
तप्त पानी चुन्छ, सिरक पुरै भिजेको हुन्छ। अनि यो टाउकोमा कपाल राखे के अरे यो कपडा राखेन भने कपालै नुहाएको जस्तो हुन्छ। यति दुःख गरी बिताएको छौँ, तर के गर्नु अब हामीलाई जस्तो भए पनि दुःख भए नि सुख भए नि हामीले होइन झेलिराखेको छौँ।
साउनदेखिको हामी बसेको पालमा अब अहिलेसम्म हामी बसिराखेका छौँ। अब केही भएको गरेको छैन। हेर्नु अब के गर्ने, यस्तै हो।
त्रिपाल तथा जस्ताको टहरामा बस्दा चिसोको कारण बालबालिका, वृद्धवृद्धा, महिला तथा अशक्तमा स्वास्थ्य समस्या देखिन थालेको छ। बाढी आएको केही समयसम्म इटहरी उपमहानगरले सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाइदिने बताए पनि अहिलेसम्म सुरक्षित बासको व्यवस्था हुन सकेको छैन।
अनि हामीले भनेको हामी त्यो ठाउँमा कसरी जानु, फेरि बगाउँछ अर्को पालि भन्दाखेरि होइन हामी जाली लगाउँछौँ, राम्रो किसिमको जाली लगाएर गर्छौँ भन्नुभएको छ। अहिलेसम्म जालीको सुरु भएको छैन। अस्ति चुनाव आउनुभन्दा अगाडि जाली लगाएर मात्रै हामीलाई त्यहाँ सर्ने हाम्रो चाहिँ इच्छा छ, जाली सुरु गर्नु पहिले अनि हामी सर्छौँ भन्दाखेरि अहिले चुनाव अगाडि जाली लाउँदैनौँ, चुनाव सकिने बित्तिकै जाली सुरु गर्छौँ भन्नुभएको थियो। अहिलेसम्म खै जालीको पनि सुरु गर्नु भएको छैन।
पीडितलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्थाका लागि ऐलानी जग्गामा व्यवस्थापन गर्न खोजिए पनि अहिलेसम्म जग्गाको पहिचान गर्न नसकिएको सरोकारवालाको भनाइ छ।
यो राजनीतिक सहमति र चाहिँ के छ भने हाम्रो नगरपालिकाले नै यसलाई चाहिँ चासो लिएर चाहिँ सक्रियतापूर्वक काम गर्नुपर्ने भएको हुँदाखेरि अहिले उहाँहरूलाई लगेर चाहिँ सुरक्षित ठाउँमा नगरपालिकाको पनि जग्गा नभएको र हामीसँग पनि तत्कालको लागि के छ भने उहाँहरूलाई लगेर चाहिँ यहाँ बस भनेर चाहिँ बस्ने जग्गा नभएको कारणले गर्दाखेरि उहाँहरूलाई यो बाढीले एउटा कटान गरिरहेको नजिकै लगेर हामीलाई राख्नु चाहिँ एउटा के छ भने बाध्यात्मक अवस्था रहेको हुँदाखेरि जग्गाको लागि व्यवस्थापन गर्नको लागि चाहिँ सबै के छ भने एउटा यो नगर स्तरीय केन्द्रीय स्तरीयबाट चाहिँ पहल गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
सम्बन्धित निकायले बेवास्ता गर्दा आफूहरू फेरि पनि बाढीले क्षति पुर्याउने थाहा पाउँदा पाउँदै पनि पुरानै स्थानमा बस्नु बाध्यता भएको पीडितको गुनासो छ।